खरो प्रश्नको साथमा एचपी रेसर 4, इन्जिन चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीति अहिले दक्षिण अमेरिकी मुलुक भेनेजुएलाको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीले जारी गरेको वक्तव्यको कारण निकै धेरै चर्चामा रहेको छ। त्यहाँ प्रचण्डजीको वक्तव्य आयो, त्यसपछि त्यही वक्तव्यकै कारण नेपाल कम्युनिस्ट पार्टीले त्यसलाई अनुमोदन गर्यो र अहिले त्यसैको पेरिफेरीमा रहेर नेपाली राजनीति तरङ्गित भइरहेको छ। यो तरङ्गित हुनुपर्नाको मूल कारण के हो? त्यो वक्तव्यमै आखिर त्यस्तो कुरा के रहेको छ? आजको अङ्कमा हामी मूलत यो त्यस्तो पार्टी जो पार्टी हिजो सँगै थियो र त्यहाँनिर प्रचण्डजी, केपी ओलीजी र त्यो नेपाल कम्युनिस्ट पार्टी अब त्यो क्रान्तिकारी रहेन भनेर त्यहाँबाट केही वरिष्ठ नेताहरूले अलग राजनीतिक दल गठन गर्नुभएको थियो। आजको मितिमा हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व केपी ओली र प्रचण्डजीले गरिरहनु भएको छ, अब त्यो पार्टी क्रान्तिकारी पार्टी रह्यो कि रहेन, अनि त्यो पार्टीले सञ्चालन गरिरहेको सरकारले क्रान्तिकारी कदमहरू र फड्कोहरू मारिरहेको छ कि छैन, आजको अङ्कमा हामी त्यसबारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता हुनुहुन्छ सी.पी. गजुरेल। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हिजो तपाईँहरू साथै रहँदा, सँगै रहँदाखेरि तपाईँहरूले एउटा विचार तयार पार्नुभयो, धारणा तयार पार्नुभयो कि प्रचण्डजीहरू अब क्रान्तिकारी रहनु भएन, उहाँहरू त्यो धार त्यागेर अब त्यो धारविहीन हुनुभयो भनेर। यो भेनेजुएलाको सन्दर्भमा प्रचण्डजीले निकालेको वक्तव्य हेर्दाखेरि त उहाँहरूमा क्रान्तिकारी धार त अझै बाँकी रहेछ, कम्युनिस्ट रुझान पनि बाँकी रहेछ भन्ने कुरा लागेन तपाईँहरूलाई?
त्यसैबाट त त्यो क्रान्तिकारी भन्ने लाग्ने कुरा भएन, किनभने त्यो त भेनेजुएलाको आन्तरिक मामिलामा हस्तक्षेप हो। अब उहाँहरूले पनि भनेको कुरा त्यति नै हो। त्योभन्दा लगभग त्यस्तै त्यस्तै वक्तव्य त भारतको पनि आएछ, किन त्यहीँका जनताले निर्णय गर्ने अधिकार पाउनुपर्छ भनेको त त्यही नै हो, बाहिरी हस्तक्षेप हुनुहुँदैन भनेको हो। तर भइदियो के भने उहाँले त्यति के निकाल्नु भएको थियो, अब अमेरिका चाहिँ निकै नै उत्तेजित भयो जस्तो भयो र त्यहाँबाट चाहिँ अब सरकारमाथि ठुलो दबाब पर्यो। अब त्यो वक्तव्य फेर्ने कि के गर्ने भन्ने पनि समस्या उत्पन्न भयो। यसले के मात्रै देखाउँछ भने उहाँहरू क्रान्तिकारी भएको भन्ने कुरा त त्यसबाट देखिँदैन। देखिन्छ के भनेदेखि कति धेरै चाहिँ हस्तक्षेप रहेछ यो सरकारमाथि, विदेशी हस्तक्षेप। अमेरिकाले कति चाहिँ दबाएर राखेको रहेछ कि सानो कुरो पनि बोल्न नपाउने भन्ने कुरा चाहिँ त्यो मात्रै देखाउँछ।
प्रचण्डजीको वक्तव्य जुन आयो त्यो चाहिँ आँट गरेर निकालेको भन्न मिल्छ कि मिल्दैन?
अब त्यो चाहिँ त्यो यहाँ नेपालकै सन्दर्भमै पनि भन्ने हो भने, विश्वस्तरमै भन्ने हो भने त्यो त्यति कडा वक्तव्य पनि होइन, हाम्रै वक्तव्य पनि आएछ। र हामी
प्रचण्डजीको वक्तव्य नरम नै हो।
अनि त्यो त अहिले धेरै देशहरूले भन्नुहोस् न, अब टर्कीले त अब त्यो विरोध गरेको छ होइन, कैयौँ देशहरूले विरोध गरेका छन्। अब रुस त आम्ने सामने नै भइहाल्यो होइन। त्यसो हुनाले अब टर्कीले दिएको वक्तव्य जस्तो पनि दिन नपाउने नसक्ने हविगतमा पुगेको भएदेखि त अब नेपाल कम्युनिस्ट पार्टी भन्ने नामको सार्थकता नै के रह्यो अब त्यो?
अझ कडा हुनुपर्थ्यो।
हो होइन, त्यो त हो नि। जस्तो त्यो त आन्तरिक मामलामा हस्तक्षेप हो। यदि त्यही घटना
त्यो प्रचण्डजीको वक्तव्य भनेको भेनेजुएलाको आन्तरिक मामलामाथि हस्तक्षेप हो।
त्यो हुनु हुँदैन भन्ने कुरा हो, आन्तरिक मामलामाथि हस्तक्षेप हो, त्यो हुनु हुँदैन भन्ने सार त्यसको त्यही हो।
त्यो वक्तव्यले चाहिँ हस्तक्षेप गरेको गरेन
त्यो वक्तव्यले चाहिँ के गर्यो भने अन्तत जो चाहिँ एउटा ध्रुवीकरण थियो त्यो वक्तव्य यस कारणले अलिकति गम्भीर रूप लियो त्यसले कि त्यसले चाहिँ एउटा ध्रुवीकरण पैदा गराइदियो अमेरिका सबैतिर, विश्वभरि नै।
नेपाल।
अमेरिकाले वक्तव्य दिइसकेपछि ऊ पक्षका अरू राष्ट्र, केही युरोपियन देशहरूका राष्ट्रहरूले त्यसलाई समर्थन गरिदिए, त्यही ढङ्गले त्यसलाई समर्थन गरिदिए र प्रतिपक्षी दलको नेतालाई एक थरीले समर्थन गर्ने, अर्को चाहिँ त्यहाँबाट त्यहाँको राष्ट्रपतिलाई समर्थन गर्ने, निर्वाचित राष्ट्रपति भनौँ न। त्यसले गर्दाखेरि राजनीतिक ध्रुवीकरण पैदा भयो। अब अहिले चाहिँ यस कारणले अमेरिकाले बढी त्यहाँ चाहिँ दबाब सिर्जना गरेको हुनुपर्छ कि त्यो ध्रुवीकरणमा अमेरिकाले चाहिँ उसैको पक्षमा लामबन्दी गर्न खोजिराखेको र नेपाल त्यसैमा गइदिनु पर्थ्यो भन्ने अमेरिकाको त्यो चाहना हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ किन अर्कोलाई फाइदा, अर्को पक्षलाई फाइदा हुने भयो त्यो वक्तव्यले भन्ने हिसाबले अमेरिकाले त्यसलाई बढी सिरियसली लिएको हुनसक्छ।
प्रचण्डजीले त्यो वक्तव्य ननिकाले भए के हुन्थ्यो?
अब त्यो वक्तव्य ननिकाल्दा चाहिँ अब त्यो भूमिकै देखिँदैन थियो होइन। त्यत्रो घटना घटिरहेको छ, एउटा पार्टी बोल्दैन भनेपछि त अब त्यो पनि त्यति राम्रो सन्देश त जाने भएन, किन चुप लाएर बसेको होला भन्ने त हुने नै भयो होइन। त्यो त ठुलै घटना हो नि त। जस्तो अब यदि त्यस्तै हुने हो भने त अहिले चाहिँ नेपाली कङ्ग्रेसले देउबाजीले म चाहिँ प्रधानमन्त्री बन्छु, ल मलाई समर्थन गर भनिदिए पनि हुने भयो नि त होइन। राष्ट्रपति एउटा छ, अर्कोले म राष्ट्रपति भनेर घोषणा गर्दाखेरि तिमी राष्ट्रपति भएकै ठिक छ, त्यो ठिक छैन भनेर भन्न थालिसकेपछि त यो संसदीय व्यवस्था नै कहाँ पुग्यो अब भन्नु
त्यो भेनेजुएलामा त अब तिनै जो विपक्षी दलको नेता छन् तिनले म राष्ट्रपति भएँ भनेर बाहिर घोषणा गरे, उनी नै अब साँच्चीकै राष्ट्रपति हुने लक्षण आइरहेछ नि।
हो आइरहेको छ भनेपछि
किनभने त्यहाँको दक्षिण अमेरिकी मुलुकहरूले लिमाले पनि समर्थन गर्यो, युरोपियनहरूले गरे, अमेरिकनहरूले गरे, रुस र चीन मात्रै फरक धारमा र हाम्रो प्रचण्डजी मात्रै फरक धारमा रहनुभयो।
हो भनेपछि यदि यो कुरो स्थापित भयो भने अब यो संसदीय व्यवस्थाको निर्वाचनको कुनै औचित्य रहेन नि त। किनभने खास पार्टीको मान्छेले जित्यो भने त्यो वैध हुने भयो, त्यो कायमै रहन सक्ने भयो, राष्ट्रपति प्रधानमन्त्री केही पनि। र यदि त्यो भएन अर्को पक्षले जित्यो भनेदेखि त अमेरिकाले त्यसलाई त हुन नदिने भयो
यो मामिलामा चाहिँ तपाईँहरू र प्रचण्डजीहरू सँगै एकै ठाउँमा रहनुभयो होइन?
होइन। अब त्यो त हामीले चाहिँ के भनेका छौँ भनेदेखि अब यसको विरुद्धमा जनमत नै सिर्जना गर्नुपर्छ होइन। आन्तरिक मामलामा ठुलो हस्तक्षेप भयो, त्यसको एउटा लामो पृष्ठभूमि पनि छ कि भेनेजुएलालाई पहिलेदेखि नै त्यहाँको राष्ट्रपतिलाई हुगो चावेजलाई नै अपदस्थ गराउन खोजेको थियो। म एउटा अन्तर्राष्ट्रिय सेमिनारमा गएको थिएँ भेनेजुएलाको सरकारले नै त्यसलाई ऊ गरेको थियो, आयोजना गरेको थियो।
भेनेजुएला।
त्यहाँ भेनेजुएलाको राष्ट्रपतिसँग चाहिँ भेट भएको थियो र उनले त्यो कुरा पनि राखेका थिए र उनले चाहिँ के भनेका थिए भने मलाई पटक पटक चाहिँ नि सिआइएले मेरो हत्या गर्ने चाहिँ प्रयास गर्यो, अहिलेसम्म चाहिँ बाँचेकै छु, अब के हुन्छ भन्थे। त्यस्ता त्यस्ता कुरासम्म भएका थिए होइन। भनिसकेपछि त एकदमै त्यो पार्टीले सरकार बनाएको त अमेरिकाले चाहेको थिएन, चाहने कुरा पनि भएन। किनभने
मतलब चाहिँ त्यो एउटा कम्युनिस्ट भएको नाताले तपाईँको प्रचण्डजीको लगायतको चाहिँ एक किसिमको रुझान, एक किसिमको साम्यता चाहिँ रह्यो होइन?
उनीहरू कम्युनिस्ट त होइनन्, उनले आफूलाई नै कम्युनिस्ट भन्दैनथे होइन हुगो चावेजले। तर उनले के भन्थे भने त्यहाँ ल्याटिन अमेरिकामा एउटा समाजवादको धारा छ, समाजवाद भन्छन् उनले सबैले, र त्यो समाजवादलाई चाहिँ उनले बोलिभेरियन सोसलिजम भन्छन् है।
भन्छन्।
बोलिभर चाहिँ एकजना ठुलो नेता थिए, दक्षिण अफ्रिकाको एउटा प्रतीकको रूपमा मानिन्छ। उनले एउटा समाजवादको परिकल्पना गरे, त्यो मार्क्सवादी समाजवादभन्दा अलिकति फरक छ त्यो, त्यस हुनाले त्यसलाई बोलिभेरियन सोसलिजम भनिन्छ। अब उनी चाहिँ त्यही बोलिभेरियन सोसलिजम लागू गर्नेवाला हुन्, तर उनको फिडेल क्यास्ट्रोसँग चाहिँ एकदम नजिकको सम्बन्ध, एकदम नजिकको सम्बन्ध थियो।
नजिकको सम्बन्ध, त्यसकारण त तेल पनि सहुलियतमै दिए नि,
तेलमा सहुलियत दिए र अरू तेल चाहिँ को अत्यन्त अभाव भएको हुनाले त्यहाँ त यस्तो पनि गरिरहेको छ कि धेरै डाक्टरहरू चाहिँ उसले क्युबाले उत्पादन गर्ने र त्यो उसमा त्यो चाहिँ उसमा चाहिँ डाक्टरको अभावै भएको भेनेजुएलामा उनले डाक्टर पठाइदिने, त्यसको सट्टा तिनीहरूको डाक्टरको चाहिँ जति सुविधा हुन्छ त्यो चाहिँ तेलमा कन्भर्ट गर्ने, त्यस्तो पनि सम्झौता भएको रहेछ।
तेलमा कन्भर्ट। अब यो वक्तव्यको कारणले चाहिँ अब त्यो दक्षिण अमेरिकी मुलुक त्यो त्यसमा प्रवेश गरेको उत्तर अमेरिका, त्यसमा प्रवेश गरेको रुस, र त्यसमा हामी पनि चाहिँ नेपाल पनि जानी नजानी मानी नमानी भित्र प्रवेश गरेको छ। यसबाट नेपाललाई के लाभ हुन्छ?
अब नेपाललाई अब यो आन्तरिक मामलामा हस्तक्षेप हो भन्ने कुरा चाहिँ यो स्वाभाविक कुरा हो। यो कुनै चाहिँ त्यो आन्तरिक जे देखियो त्यही भनियो भन्ने जस्तो कुरा हो त्यो।
त्यो कुनै पक्ष विपक्षको भन्दा पनि त्यो त आन्तरिक मामलामा हस्तक्षेप हो। र यो त यो जसले चाहिँ संसदीय व्यवस्थालाई आदर्श मान्छन्, संसदीय चुनाव नै जनताको रोजाइको चाहिँ एउटा अभिव्यक्ति हो भनेर जसले मान्छन्, जननिर्वाचित भनेर भनिन्छ, उसैलाई एउटा राष्ट्रले एउटा अपदस्थ गर्ने योजनामा चाहिँ ऊ चाहिँ सामेल हुनु अमेरिका जस्तो भनिसकेपछि त त्यो त विरोध गर्नु त स्वाभाविकै हो। तर अहिले के हुँदैछ भने घटनाक्रम त्योभन्दा धेरै अगाडि बढिसक्यो नि त। घटनाक्रम कसरी अगाडि बढिसक्यो भने अमेरिका चाहिँ त्यो परमाणु निषेधबाट पछि हट्छु भनिसक्यो।
भनिसक्यो।
भनिसकेपछि त्यो के हुन जान्छ भने त्यसको अर्थ चाहिँ ठिक छ पछि हटे पनि के भयो त भन्ने कुरा हुँदैन त्यहाँनिर। किन परमाणु निषेधमा सन्धिमा हस्ताक्षर गरिसकेपछि परमाणु बम प्रयोग गर्न, परमाणु हतियारहरू प्रयोग गर्न पाइँदैन सामान्यतया, होइन? त्यसलाई कन्ट्रोल गर्छ त्यसले, त्यसैको निम्ति त्यो सन्धि गरिएको हो।
तर पछि हटेपछि त
पछि हटेपछि त्यो बाध्य भएन,
त्यो अब त्यो धारा त खुल्ला भयो, उसको लागि बाटो खुल्ला भयो, त्यो भनेको म हान्छु भने त हो नि।
खुल्ला भयो, बाध्य भइगयो, बाटो खुल्ला भयो। म हान्न पनि सक्छु, मैले भनेको कुरा भयो। त्यसको प्रतिक्रिया चाहिँ रुसले फेरि के जनायो त भने त्यसो भए हामी पनि पछि हट्छौँ भन्यो। भनिसकेपछि त अब चाहिँ मिसाइलको लागि सोच्नु भनेर मैले त भनिदिइसकेँ, अब यहाँ हाम्रो वैज्ञानिकहरूलाई र सेनाहरूलाई भनिदिइसक्यो। भनेपछि यसले चाहिँ हुँदै हुँदै गएर कहीँ एउटा ठुलै युद्धको रूप लिने हो कि भन्नेसम्म त्यो पुगिसक्यो, होइन? अब त्यो अवस्थामा नेपालले कुन पक्ष रोज्छ भन्ने त्यो त अझै बाँकी नै होला, होइन? त्यो हाइटमा त पुगेको छैन।
तर नेपालले अब नेपाल गभर्मेन्टले पनि विज्ञप्ति निकालेको छ र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो गभर्मेन्टमा रहेको नेपाल कम्युनिस्ट पार्टीले प्रष्टसँग विज्ञप्ति निकालेको छ र उसले लिएको अडान रुस र चीन जहाँ उभिएका छन् अर्थात् त्यही लाइनमा नेपाल उभिएको छ। भोलि युद्ध नै हुँदाखेरि पनि लिने लाइन त यही नै होला नि।
खोइ अब त्यो त्यसले चाहिँ त त्यतैतिर जान्छ, होइन? आफ्नो चाहिँ उसलाई नै यदि दृढतापूर्वक पक्रिने हो भने
यहाँनिर मलाई रुचि लाग्यो यो विषय चाहिँ ठिक छ, एउटा तपाईँले अघि भन्नुभयो जस्तो त्यहाँ चुनाव कुन ढङ्गले भयो, चुनावमा धाँधली भयो या भएन, त्यत्रा मानिसहरू सडकमा विपक्षीको किन उत्रिए भन्ने अलग्गै बहसको विषय हुनसक्छ होइन।
ठिक हो,
तर त्यहाँनिर नेपालको तर्फबाट प्रचण्डजी जति बेला प्रधानमन्त्री पनि यहाँ हुनुहुन्थेन, परराष्ट्र मन्त्री पनि यहाँ हुनुहुन्थेन र स्वयं प्रचण्डजी पनि अस्वस्थ हुनुहुन्थ्यो। बाहिर आएको समाचारलाई ध्यान दिने हो भने त्यति बेला हतारिएर त्यो वक्तव्य निकाल्न अलि जरुरी थियो, त्यसलाई अलिक म्याच्योर्ड हुन दिन सकिँदैन थियो।
होइन? त्यो त आवश्यकता अनुसार सरकारमा भएको पार्टीले चाहिँ अब त्यो सक्थ्यो, किन त्यो त उहाँहरूकै हातमा थियो नि त, कसैले दबाब दिएर गरेको त होइन, होइन? त्यसमा चाहिँ पार्टीको र सरकारको कोअर्डिनेसन पनि नमिलेको हो कि, अथवा चाहिँ पार्टीको अध्यक्षले चाहिँ स्टेटमेन्ट दिइसक्यो, अब फेरि सरकारले चाहिँ किन दिएको भन्ने अवस्था चाहिँ सिर्जना किन हुन पुग्यो, ठिकसँगले कोअर्डिनेसन भएन कि, त्यो उहाँको आन्तरिक मामला भयो त्यो।
यसले नेपाल त तानियो नि।
हो, नेपाल त निश्चित रूपले एउटा ठुलो चाहिँ विश्वस्तरमा ध्रुवीकरण यसले पैदा गरेको हुनाले नेपाल तानियो। सायद यो वक्तव्य दिने बेलामा उहाँहरूले अलि यतिसम्म जाला भन्ने सोच्नु भएको थिएन कि।
अब यहाँनिर कुरा के रह्यो भने अमेरिका रिसाएको हद कति देखिन्छ भने हाम्रो न्युयोर्कमा रहेको राजदूतसँग स्पष्टीकरण लिएको छ, यहाँ नेपाल सरकारसँग सरकारको स्ट्यान्ड के हो क्लियर गर तिमीहरूले भनेर उसले प्रश्न सोधेको छ। भन्दाखेरि ऊ साँच्चीकै रिसाएको जस्तो देखियो होइन?
अब रिसाएको पनि हो, अर्को हेपेको पनि हो। त्यही कुरो भारतको राजदूतलाई त सोधेन बोलाएर, भारत सरकारलाई चाहिँ के हो तिमीहरूको भनेर सोधे पनि छैन। त्यहाँको भारतमा चाहिँ नि अमेरिकाको राजदूतले सोधेको खबरहरू आएको छैन। आखिर चाहिँ वक्तव्य चाहिँ त्यसको सार हेर्ने हो भने भारत सरकारको पनि वक्तव्य त्यही प्रकारकै हो। त्यहाँको जनताले निर्णय गर्न पाउनुपर्छ भनेको के हो त? त्यो त सार्वभौमिक कुरा हो, हुन चाहिँ जनताले गर्न पाउनुपर्छ, सबैले त्यही भन्छन्। कुनै पक्षले पनि जनताको निर्णयभन्दा बाहिर जानुपर्छ भनेर त कसैले भन्दैन।
भन्न नि मिल्दैन।
तर त्यो प्रसङ्गमा जनताले निर्णय गर्न पाउनुपर्छ भनेको अर्थ के हो त भने जनताले को निर्णय निर्णायक भएन भनेको त हस्तक्षेप भयो भनेकै हो त्यो घुमाउरो पाराले त। तर खोइ भारतसँग स्पष्टीकरण पनि मागेको छैन, होइन? न यहाँ आएर चाहिँ भारत सरकारको स्पष्टीकरण माग्यो भारतीय राजदूतले, के अरे अमेरिकन राजदूतले, न उहाँ चाहिँ फेरि अमेरिकाको राजदूतलाई बोलाएर सोधिएको छ। तर नेपालकै चाहिँ त्यो किन भयो त भने नेपाललाई साह्रै हेपेको कुरा। अर्को पनि सँगसँगै एउटा कुरा आएको थियो, हुन त त्यो सिरियस कुरा त होइन जस्तो लाग्छ। र उसले चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ आफ्नो चाहिँ सल्लाहकारहरूसँग यो नेपाल चाहिँ त भारतको अधीनमा छ होइन र भनेर भनेको कुरा यति पनि अमेरिकाको राष्ट्रपतिले कस्तो नजानेको यति ज्ञान पनि रहन्छ भनेर एउटा चर्चाको विषय पनि बनेको छ।
चर्चाको विषय भनेको छ होइन।
भनिसकेपछि अब यो त अब यी सबै
भनेपछि अमेरिकाले हेपेको नेपाललाई।
त्यही बुझिन्छ।
अब यो वक्तव्यपछि नेपाल कम्युनिस्ट पार्टी प्रचण्डजी र ओलीजीले नेतृत्व गरेको पार्टीले जुन स्ट्यान्ड लियो कि प्रचण्डजीले जुन वक्तव्य निकाल्नु भएको छ त्यसलाई हामी अनुमोदन गर्छौँ भनेर, अब नेपाल कम्युनिस्ट पार्टी चाहिँ साँच्चीकै अडियो त्यसपछि आफ्नो मतमा
अब यहाँ सुनिँदैछ अब उहाँहरू फेरि भित्रभित्रै सरकारसँग चाहिँ क्षमा याचना गर्ने, भित्रभित्रै कुरा मिलाउने अब भइहालेछ भन्नेतिर पनि जानुभएको छ भन्ने पनि सुनिएको छ। आधिकारिक रूपमा चाहिँ त्यो वक्तव्यलाई पुष्टि गर्यो भनेर भनेको छ। त्यो वक्तव्य आइसकेपछि चाहिँ फेरि त्यो वक्तव्यलाई पुष्टि नगर्नु एउटा बाध्यता जस्तो पनि थियो। अब के भन्ने त, अब आन्तरिक मामलामा हस्तक्षेप गर्नु हुँदैन भन्नु गलत थियो भन्दाखेरि अर्कै त्योभन्दा विपरीत कुरो भन्नु पर्थ्यो भन्ने कुरा आउँछ। त्यसो त भन्न मिल्दैन पनि थियो नि। वक्तव्य ननिकाल्नु एउटा कुरा थियो, निकालिसकेपछि त्यो वक्तव्य गलत भयो भन्नुको अर्थ त के हुन जान्छ त अब?
निकालिसकेपछि तर त्यो वक्तव्य निकालिरहँदाखेरि चाहिँ अब एउटा पार्टीको हिसाबले, एउटा दलको हिसाबले, एउटा नेताको हिसाबले बोल्ने एउटा कुरा हो, सरकारको हिसाबले बोल्ने भनेको चाहिँ त्यसले धेरै आयामहरूलाई छुन्छ नि होइन। पर हाम्रो कूटनीतिक सम्बन्ध कस्तो छ, ऐतिहासिक सम्बन्ध कस्तो छ, यी सबै कुरालाई हेरेर मात्रै निकालिन्छ नि वक्तव्यहरू त होइन।
हो, ठिक हो, ठिक हो,
अब पार्टीको रूपमा तपाईँले बोल्न पाउनुहुन्छ, एउटा पार्टीको नेता हुनुहुन्छ, तपाईँसँग त्यो सुविधा रह्यो, तर भोलि प्रधानमन्त्री नै भयो भने त पाँचचोटि सोच्नुपर्छ नि त होइन।
हो, त्यो त ठिक हो।
अब सरकारले चाहिँ कति सोचेको पाउनुभयो तपाईँले?
अब सरकारले त्यसलाई समर्थन गरिसकेपछि त त्यो एउटा पोजिसन त लिइहालियो, पोजिसन त लियो नि त सरकारले, यो हो भनेर। अब त्यो पोजिसन त सहजै बदल्न त मिल्दैन फेरि पोजिसन लिइसकेपछि, होइन। यो मामलामा चाहिँ जस्तो एक पक्षले भनिरहेका छन्, कूटनीतिक व्यक्तित्वहरूले पनि भनिरहेका छन्, हतार गरेर किन दिनु परेको थियो भन्छन् नि। यसमा चाहिँ त्यो कुरो नै ठिक जस्तो लाग्छ क्या उनीहरूले, किनभने वक्तव्य दिइसकेपछि त्यसबाट ब्याक हुन पनि गाह्रो, सरकारले सपोर्ट गरिसकेपछि त्यसलाई नगर्न पनि गाह्रो सरकारले, किनभने एउटा त पार्टीको सरकार छ होइन, पार्टीको एकजना नेताले वक्तव्य दिइसकेको छ कि त्यसलाई गलत हो भन्नु पर्यो।
गाह्रो हुन्छ। हो।
आन्तरिक मामलामा हस्तक्षेप गर्नु हुँदैन थियो भन्दाखेरि त्यसको त्यो गलत हुँदाखेरि के हुन्थ्यो, त्यो पाइन्थ्यो भन्ने जस्तो हुने भयो। त्यसकारण पोजिसन लिएपछि अलि अप्ठ्यारो त सरकारलाई पर्यो नै होइन। तर अब चाहिँ के भने हाम्रो हिसाबले चाहिँ त्यो के हो भने त्यो नीतिगत रूपमा चाहिँ त्यति ठुलो ब्लन्डर त्यो चाहिँ गरेका छैन भन्ने लागेको छ।
अलिकति नियतमा छ है, प्रचण्डजीले हतारेर वक्तव्य दिनुको पछाडिको कारण चाहिँ के? जस्तो अहिले तपाईँले भनिहाल्नुभयो कि कुनै पनि मुलुकमा जनमत नै हो निर्णय गर्ने, अन्तिम त त्यही नै जनमत नै हो, त्यस अनुसार गर है भन्नु भनेको त्यो त सर्वव्यापी उपदेश हो, जसले नै दियो, हामीले नै दियौँ, हाम्रो प्रचण्डजीले नै दिनुभयो। तर त्यो दिनको लागि त्यति हतारिनु पर्ने त्यसको पछाडिको कारण के छ?
खोइ त्यस्तो स्पष्ट कारण त केही देखिँदैन। अब त्यो उहाँहरूको चाहिँ अब के हो, अब किन दुईवटा अध्यक्ष हुनुहुन्छ फेरि होइन, अब उहाँहरूको के के छ कार्यविभाजन, वक्तव्यले एउटाले दिने भन्ने छ कि एउटाले सरकार चलाउने भन्ने छ कि, त्यो भए अब हामीलाई त के मतलब हो र, अब त्यो उहाँहरूको आन्तरिक कुरा भयो होइन।
उहाँहरूको कुरा हो त्यो। तर तपाईँले बाहिरबाट हेर्दाखेरि चाहिँ त्यसरी हतारेर वक्तव्य दिनुको पछाडि केही राजनीतिक कारण त पक्का हुन्छ, यत्तिकै त हुँदैन,
अब त्यो चाहिँ त अब अलि त्यति धेरै प्रष्ट भइसकेको छैन होइन, उहाँले चाहिँ किन दिनुभयो भन्ने कुरा। तर व्यवहारले चाहिँ के देख्यो, उहाँलाई अप्ठ्यारो के कारणले पर्यो भने त्यो वक्तव्यले अप्ठ्यारोमा चाहिँ पारिदियो उहाँ,
यो कुरा चाहिँ प्रष्ट छ।
प्रष्ट भयो नि त। अब किनभने अब उहाँहरूलाई त अब कतिलाई स्पष्टीकरण दिँदै हिँड्ने, फेरि अमेरिका चिडियो रिसायो, अब अमेरिकाले देखाउला अब के के गर्ने हो यसको कुरा भनिदिएछन् फेरि।
त्यहाँभित्र रहेका केही नेताहरूले बोलेको के पनि सुनियो भने, जो सार्वजनिक रूपमा पनि बोलिराख्नु भएको छ, त्यो कुरा तपाईँलाई कति ठिक लाग्छ? हुन त त्यो एक किसिमले विचारको हिसाबले, वादको हिसाबले सबले सोच्न सक्ने भए आफ्नो आफ्नो जुन जुन विचार वाहक छन् मानिसहरू। हामीले साम्राज्यवादको विरोध गर्ने कि समाजवादको समर्थन गर्ने भनेर केही नेताहरूले त्यहाँ बोलेको सुनिन्छ। प्रचण्डजीको वक्तव्य, नेपाल कम्युनिस्ट पार्टीको वक्तव्य त्यसैलाई टेकेर आएको जस्तो लाग्छ, किनभने अमेरिकालाई साम्राज्यवादी, भारतलाई विस्तारवादी देख्ने हाम्रो जुन नेपालको हाम्रो जुन वाम पार्टीहरूले पहिलेदेखि नै लिइरहेको धारणा जुन छ त्यसैमा टेकेर हो त आएको वक्तव्य।
अब त्यो सबै सोचेर आएको हो कि होइन, अब त्यो त अब अलि पछि गएर प्रश्न होला होइन। तर त्यहाँ चाहिँ जुन कुरा उल्लेख भएको छ हाम्रो हिसाबले त्यो त साधारणै कुरा छ। त्यो चाहिँ कुनै कम्युनिस्टै हुनु पर्दैन, कम्युनिस्ट पार्टी नै हुनु पर्दैन त्यति वक्तव्य दिनलाई।
त्यति वक्तव्य दिनलाई चाहिँ
त्यो अरूले नि गरेका छन्, कम्युनिस्ट नभएकाले नि गरेका छन्। रुसकै कुरा गर्नुहुन्छ भने रुसले त अहिले कम्युनिस्ट भन्दैन नि त, होइन पनि। पुटिनहरू त कम्युनिस्ट त होइन, कम्युनिस्ट पार्टी त होइन, उनको अर्कै पार्टी छ। उनीहरूले त्योभन्दा कडा वक्तव्य दिएका छन्, उनीहरू त ल फिल्डमै अब आउने भए आऊ भनेर भनिरहेका छन्। भनेपछि त्यति वक्तव्य दिन त कम्युनिस्टै चाहिँदैन। अब आफूलाई कम्युनिस्ट पार्टी भनेर नाम राखेकोले त्यतिको वक्तव्य दिनु म चाहिँ त्यो कुनै ठुलो कुरै लागेको छैन मलाई।
त्यो लागेको छैन, तर क्रान्तिकारी चाहिँ लागेको लागेन प्रचण्डजी र उहाँको पार्टी तपाईँलाई?
अब त्यतिको आधारमा त क्रान्तिकारी कसरी भन्ने र, किनभने दुनियाँले चाहिँ क्रान्तिकारी नभएकाले नि भनिरहेका छन्, त्यस्तो वक्तव्य दिइरहेका छन्।
त्यही वक्तव्यको कारणले यत्रो समस्या परिराखेको छ र त्यहाँ उहाँहरू अडिराख्नु परेको छ, डिफेन्ड गरिराख्नु परेको छ।
होइन, त्यो त अब मैले भनिहालेँ, अब त्यो उहाँलाई समस्या केले पारिदियो त भने अमेरिकाले चाहिँ त्यति पनि दिन हुँदैन थियो, यिनीहरूले किन दिए भनेर साह्रै चाहिँ हेपेर त्यो व्यवहार गरिराखेकोले गर्दा धेरै भएको हो। नत्र भने त त्यस्तो वक्तव्य त अरू अरू देशहरूले दिएका छन्, त्यो अरूलाई केही पनि गरेका छैन फेरि।
हेप्नलाई चाहिँ यिनै आउनुपर्ने कारण के त फेरि?
हो, त्यो अब होला। अब अमेरिकाको चाहिँ के उहाँहरूले त्यो चाहिँ सहमति भएको थियो उहाँहरूको होइन, अमेरिकाको विरोधै गर्न नपाउने, अमेरिकाले जे गरे पनि हेरिरहनु पर्ने अवस्था रहेछ नि त उहाँहरूको कुनै न कुनै किसिमले त अमेरिकाको सोचाइ
वक्तव्य त तपाईँहरूले पनि निकाल्नुभयो, तपाईँहरूलाई केही सोधेन अमेरिकनहरूले?
होइन। हामीलाई केही सोध्ने कुरै भएन, किन एक त हामी सरकारमा पनि छैनौँ होइन, सरकारमा नभएपछि के एउटा पार्टीले त वक्तव्य दिन पाइहाल्छ, हामी स्वतन्त्र पार्टी भएपछि त त्यो कारणले पनि होला
वक्तव्यले चाहिँ हिजो जुन ओजन लिइरहेको थियो आज चाहिँ यसको आयाम बढ्दै आयतन बढ्दै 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 गएको छ होइन,
गएको छ। त्यो परिस्थितिको विकासले गर्दा पनि त्यस्तो गराइदियो, जो अहिले अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यही कारणले गर्दाखेरि जुन चाहिँ द्वन्द्वहरू चाहिँ को विकास हुने सम्भावना देखिएको छ, अन्तर्विरोधहरू चर्केको छ, हुँदाहुँदै परमाणु सन्धिसम्म त्यो तन्केर पुगिसकेको छ।
देखिएको छ,
त्यो अवस्थामा चाहिँ यसले अलिकति यसको आयाम चाहिँ फराकिलै भयो।
फराकिलै भएको छ। अब सरकारमा हो है, अब हाम्रो सरकारमा हो, हाम्रो सरकार चलाएको ढाँचा तपाईँलाई कस्तो लागिरहेछ?
अब यो सरकार चलाइको ढाँचा चाहिँ के छ भने यहाँ धेरैतिरबाट आइ पनि राखेको छ। उहाँहरूलाई विगतमा आफूले कुन प्रतिबद्धता जाहेर गरेँ भन्ने कुराको हेक्का पनि नभइकन जनतालाई के भनेर मत मागियो, सरकारमा आउँदाखेरि कमसेकम घोषणापत्रको पनि त कुनै अर्थ त हुन्छ नि, बिना मतलबको कुरा त होइन त्यो घोषणापत्र, खालि ढाँटछल गर्ने चाहिँ दस्तावेज मात्रै त होइन त्यो। के भनेर चाहिँ सरकारमा आइएको थियो, यदि त्यसलाई जनमतै मान्ने हो भने जनताले जनमत के आधारमा दिएका थिए भन्ने कुरा नै आउँछ। यो सरकारलाई चाहिँ के हेक्का नभएको भन्ने देखिन्छ भने पहिले के भनेर आफू आइएको थियो त्यो कुराको हेक्का पनि छैन। एउटै कुराको मात्रै उहाँहरूलाई हेक्का छ कि यो 2/3 बहुमत भएपछि अब कसैले हामीलाई केही नै गर्न सक्दैन, हामीले जे गरे पनि हुन्छ भन्ने चाहिँ उहाँहरूलाई प्रश्न छ। र जनताको चाहिँ अपेक्षा जुन हो, पहिले निर्वाचनको बेलामा जुन उहाँहरूले जुन कुरा बाँड्नु हो, हामी यो गर्छौँ भनेर, समृद्ध देश र सुखी नेपाली भन्ने, त्यसको चाहिँ विपरीतमा गयो सरकार। त्यो
ठ्याक्कै गइ नै सक्यो, ठ्याक्कै विपरीत नै गइ नै सक्यो।
होइन, अब अहिले 11 महिनामा जे भएको छ त्यो त त्यसको विपरीतै छ। त्यसको अब एक्सट्रिम पोइन्ट कहाँ हुन्छ भन्ने कुराको त अहिले के गरी भन्न सकिन्छ।
तर एउटा जिज्ञासा नि, जस्तो चाहिँ 11 महिना भयो बजेट आफैले ल्याएको कार्यान्वयन गरेको हिसाबले भन्यो भने अस्ति साउनदेखि हो, 6-7 महिनाको अवधि छ। यति बिचमा चाहिँ सरकारले गरेको कामको आधारमा यो ठ्याक्कै हिजो बाँडेको आश्वासन र आज गरेको काम ठ्याक्कै विपरीत भयो भनेर भनिहाल्ने बेला भइसक्यो।
अब त्यो अहिलेसम्मको त त्यो पुष्टि गर्ने चाहिँ त एक वर्षको समय पनि करिब करिब एक वर्षको समय भनेको त त्यो सङ्केत चाहिँ के हो भनेर बुझ्न त सकिन्छ नि,
तर सुरुको वर्ष हो नि यो।
होइन? सुरुकै वर्ष भए पनि सरकारले त्यो दिशातिर कदम चालेको भए चाहिँ ल है बढ्दैछ, अलिकति टाइम लिन्छ भन्न सकिन्थ्यो।
तपाईँको हिसाबमा यसले के गर्नु पर्थ्यो?
होइन, उहाँहरूले भने जुन घोषणापत्रमा भनिएको थियो होइन, समृद्ध नेपाल बनाउनको निम्ति के के गर्नुपर्छ होइन, पहिला कुरो त नेपाललाई आर्थिक रूपले आत्मनिर्भर बनाउनु पर्यो होइन। समृद्ध हुनको निम्ति चाहिँ व्यापारको दृष्टिकोणले चाहिँ हाम्रो निर्यात व्यापार आयात व्यापारभन्दा बढी हुनु पर्यो होइन। अनि त्यहाँबाट आर्थिक क्षेत्रमा आन्तरिक रूपमा चाहिँ आत्मनिर्भर हुनु पर्यो, उद्योग धन्दाहरूको विकास हुनु पर्यो।
हुनु पर्यो।
कृषिमा अहिले हाम्रो एउटा कृषि प्रधान अर्थतन्त्र अहिले जे भए पनि त्यो छ, त्यो जुन मुख्य चाहिँ नि हाम्रो चाहिँ आय स्रोत पैदा गर्ने चाहिँ जुन कृषि हो, कृषि क्षेत्रमा हाम्रो उत्पादन बढी हुनुपर्थ्यो र त्यो चाहिँ निर्यातमुखी हुनुपर्थ्यो, त्यो नै आयातमुखी भएको छ है। भनेपछि हरेक क्षेत्रमा यहाँका युवाहरूले चाहिँ बेरोजगारीको कारणले गर्दाखेरि विदेश गएर आफ्नो श्रम त्यहाँ बिक्री गर्नु हुँदैन थियो, उनको श्रमको यहीँ लगानी गर्नुपर्थ्यो। किनभने विकास त श्रम लगानीबाट हुन्छ नि, श्रमको लगानी बढी भएपछि नै विकास हुने हो। त्यो श्रम लगानी गर्नेहरू नै यहाँ नभएपछि कहाँबाट चाहिँ विकास हुने?
तपाईँले यो भनेको कुरा पुरा गर्न त दशक बित्छ नि होइन, एकै वर्षमा त हुँदैन नि।
होइन, त्यो त लाग्छ, तर स्टेप बाई स्टेप हुन्छ। जस्तो अब युवा स्वरोजगारीको कुरा भयो,
होइन, रोजगारी एकै वर्षमा निर्माण गर्न सकिने कुरा त भएन, उद्योगहरू एकै रातमा खोल्न सक्ने कुराहरू त भएन।
सक्ने कुरा भएन हो,
त यो सबैको दोष फेरि केपी ओलीकै यही सरकारको टाउकोमा हाल्न मिल्छ र अहिले?
होइन, उहाँहरूले कमसेकम नीतिमा त त्यो आउनु पर्थ्यो नि। जस्तो अब विदेश जानको निम्ति प्रोत्साहन गर्ने खालको नीति हुनु नदिन्छ सरकार, विदेश जाँदा प्रोत्साहन गर्ने। अब अहिलेको त्यो एकजना मन्त्री छन्, तिनको दिनदिनै म त्यही सुन्छु, मैले फलानु देशमा चाहिँ भिसै नलिकन जान पाउने व्यवस्था मिलाएँ भन्छन्। जति सक्दो मान्छेलाई विदेशमा लैजानु नै यो चाहिँ मेरो उनको चाहिँ मन्त्रालयको काम भए जस्तो गरेर त्यहाँ भिसै नलाग्ने ठाउँसँग सम्झौता गरेर आएँ भन्छन्। अनि त्यहाँबाट कसैलाई चाहिँ नि के अरे आउने जाने प्लेनको भाडै उतैले तिर्दिने हो, त्यस्तो सुविधा दिलाइदिने भन्छन्। त्यो भनेको के हो त भने जसरी हुन्छ विदेशमा धेरै पठाउने मान्छेहरू पठाउने र रेमिट्यान्स तानेर विकास गर्ने भन्ने नीति भयो नि त त्यो। यो नीति चाहिँ देशलाई आर्थिक रूपले आत्मनिर्भर बनाउने नीतिको एकदम विपरीत छ, यो उल्टो छ। यो
ए आत्मनिर्भर बनाउँदैन यो।
कसरी बनाउँछ? रेमिट्यान्स ल्याएर खानेले कुराले नि कहीँ आत्मनिर्भर बनाउँछ? हाम्रा जम्मै जग्गा जमिनहरू बाँझो छन् भनेर त सरकारी तथ्याङ्कले भन्छ त।
तर यही बजेटले भन्छ नि फेरि 5 लाख मानिसलाई हामी यो वर्ष रोजगारी दिन्छौँ भनेर।
होइन, दिन्छौँ त भन्यो, के के योजनामा त्यो अभिव्यक्त हुन्छ त? 5 लाखले पाउने चाहिँ के के आयो त योजना? त्यो त कन्भिन्सिङ त्यस हुनु पऱ्यो नि, त्यो चाहिँ लजिक। भन्न त चाहिँ 50 लाखलाई दिन्छु भनिदियो नि भन्नको लागि त, तर त्यो चाहिँ 5 लाखलाई चाहिँ त्यहाँ रोजगारी दिने के के काम भयो त? कि कुन योजना आयो त? कुनै उद्योगहरू खुल्यो कि त्यहाँ चाहिँ इम्प्लोइमेन्ट दिने?
भनेको आर्थिक हिसाबले चाहिँ आत्मनिर्भर हुने काम यसले के पनि गरेन।
केही देखिया छैन, खै केही पनि गरेको छैन, देखाएको छैन।
देख्नु भएको छैन तपाईँ।
अनि कसरी देश समृद्ध हुन्छ?
शान्ति सुरक्षामा केही महत्त्वपूर्ण भूमिका खेल्यो कि?
अब शान्ति सुरक्षाकै कुरा गर्ने हो भन्नुहोस् त, निर्मला पन्त हत्याकाण्डदेखि त त्यहाँ त्यसपछि घटेका घटनाहरू भन्नुहुन्छ भने त यस्तो चाहिँ सरकार त नाकाम सरकार त पहिले पनि थिएन जस्तो मान्छेले भन्न थालिसके। र यस्तो नाङ्गो ढङ्गले चाहिँ एउटा जनताका अधिकारप्रति उपहास त पहिले नै भएको थिएन। जस्तो निर्मला हत्याकाण्डकै बलात्कार र हत्याकाण्डकै कुरा गरौँ, यहीँ तपाईँहरूको सञ्चार माध्यमले बारम्बार देखाइरहेको छ कि निर्मलाको बालिका निर्मलाको चाहिँ त्यो कपडाहरू चाहिँ प्रहरी, महिला प्रहरीले धोइरहेछ भनेपछि त्यो चाहिँ प्रमाणहरू मेटिरहेछ। प्रहरी आफैले प्रमाण मेटेको चाहिँ टिभीले देखाउनु भनेको त यो त जनताको अधिकार चाहिँ सुरक्षाको हकमाथिको त ठुलो हस्तक्षेप हो नि। खुलेआम हामी गर्छौँ ल अब कसले के गर्छ भने जस्तो भयो नि। र अनि त्यहाँबाट अब डिएनए टेस्टबाट पत्तै लागेन। अब प्रधानमन्त्रीले भन्छन् 12 वर्षसम्म पनि लाग्न सक्छ भनेर, गृहमन्त्री भन्छन् पुँजीवादमा यस्तै हुन्छ भन्छ, त्यसको जवाब यस्तो पनि कहीँ हो। त्यसकारण चाहिँ शान्ति सुरक्षाको कुरा गर्ने हो भने
के भने रहेछ त्यो? तपाईँले यसको सार के निकाल्नुभयो त?
अब अब यो भनेको के हो भने,
प्रधानमन्त्री 12 वर्ष लाग्ने भन्ने, गृहमन्त्री पुँजीवादमा यस्तै हो भन्ने, सार के निक्ल्यो त?
यो सार के हो भने अहिले चाहिँ किन त तपाईँहरूले धेरै टाउको दुखाइरहनुहुन्छ, यो हुँदै जान्छन् यस्ता घटनाहरू, नलिनुहोस्, टेन्सन नलिनुहोस्, यस्तो हुँदै जान्छ, यसै गरी चल्छ भनेको न हो।
ए टेन्सन नलिनुहोस् भनेर।
भनेपछि त्यसपछि मात्रै कति किन प्रोत्साहन भयो नि त, त्यसलाई ठुलो सजाय गरेरको भए
अब यत्रो राजनीतिको तपाईँको यत्रो लामो अनुभव छ कि भित्री बाहिरी धेरै कुराहरू थाहा हुन्छन्, कति भन्न नमिल्ने कति नमिल्ने आफ्नो ठाउँमा छ। प्रहरीले नै सादा पोसाकमा उभिएको प्रहरीले नै जो बालिकाको हत्या भएको भनिएको छ उसको कपडा धोइराखेको दृश्यमा देखिएको छ भने कति बेला हुन्छ त्यस्तो? एउटा साधारण कोही एउटा साधारण अभियुक्तलाई बचाउनको लागि हुन्छ अथवा अलिक पावरफुललाई?
हो, त्यो चाहिँ त अब धेरै पावरफुल रह्यो नि। अब त्यो त प्रहरी नै लागेर चाहिँ प्रमाण मेटाउन लाग्नु भनेको त त्यो त अब यो त अपराध हो। त्यो जत्रै ठुलैले त्यो घटना घटाए पनि महाअपराध हो त्यो गर्नु,
त्यो त महाअपराध भयो। तर त्यो प्रहरी नै जोगाउनको लागेको छ भनेर त्यहाँनिर देखियो है।
त्यो त्यहाँनिर देखियो, त्यो त प्रष्टै देखियो त
यस प्रहरीले नै जब त्यहाँ प्रमाणहरू नष्ट गर्न लागेको छ भनेर लागेको छ भने उसले त ठुलै मानिसलाई जोगाउन लाग्यो होला नि त, अनुमान त त्यो गर्न सकियो।
हो त, हो नि, त्यो त प्रष्टै गर्न सकिन्छ। र प्रहरीभित्र अथवा सरकारभित्र या एकदम पावरफुल मान्छे चाहिँ त्यसमा संलग्न छ भन्ने कुरा देखियो नि त। र उसको संलग्नता चाहिँ कतैबाट पनि फेरि देखिँदैन। अर्को कुरा भनौँ, जस्तो डिएनए टेस्ट, यहाँ डिएनए सम्बन्धमा पनि ठुलो विवाद भयो। अब यहाँहरूले त थाहा भइहालेको कुरा भयो। अब डिएनए विभिन्न किसिमका हुन्छन् र यो जुन सरकारले चाहिँ प्रहरीले भनेको छ त्यो चाहिँ वास्तविक चाहिँ त्यसबाट डिएनए टेस्टबाट चाहिँ निक्लिँदैन भनेर एक थरीले भन्छन्, विशेषज्ञहरू पनि भन्छन्। अर्को कुरा हामी परिकल्पना गरौँ, ल डिएनएको प्रविधि त पछि हो नेपालभित्रैको, त्यो डिएनएको प्रविधि भित्रिनुभन्दा अगाडि त के अपराधी पत्ता लाग्दैन थियो त?
लागिँदाखेरि
लागिहाल्यो थियो। भनेपछि पुरानै प्रविधिबाट पनि त त्यस्ता दिन दहाडै गर्ने अपराध त पत्ता लागेकै थियो अहिलेसम्म भनेदेखि अब त्यो प्रक्रियामा पनि गएको छैन सरकार। अब त्यो अपराधी नै अननोन छ अहिलेसम्म, ल हेर्नुहोस्,
भनेको जबरजस्त ढाकछोप हुँदैछ त्यहाँ,
जबरजस्त झाक्छ भन्दैछ। भनेपछि त अनि उहाँ शान्ति सुरक्षामा सरकारले त्यसैले देखाइहाल्यो।
शान्ति सुरक्षाको अवस्था देखाइहाल्यो यसले है। सुशासनमा
अब सुशासनकै कुरा गर्ने हो भनेदेखि अब यहाँ यसलाई के भन्ने, अब यहाँ जो तस्करी भएको छ, तस्करीलाई नियन्त्रण गर्नु त सरकारको कर्तव्य हो नि त,
स्वयं गृहमन्त्रीले भन्नुभयो नि एयरपोर्ट त चाहिँ सुन तस्करी गर्ने अखडा रहेछ भनेर उहाँले नै भन्नुभएको।
अखाडा रहेछ भनेर भन्नुभयो। अब 33.5 किलो सुन आयो, भित्रियो, थाहा भयो भनेर मान्छे गिरफ्तार भयो होइन। सोनम शाक्य भन्ने मान्छे मारियो पनि त्यही सन्दर्भमा हो रहेछ भन्ने पुष्टि पनि भयो होइन। तर अब त्यही 33.5 किलो सुन कहाँ छ भन्ने थाहा छैन। ल हेर्नुहोस्, त्यत्रो मुद्दा खडा भयो, मान्छे जेलमा छन्, सारा छन्, तर 33.5 किलो सुन कोसँग छ, कहाँ छ त्यो नै थाहा छैन। अब कस्तो व्यवस्था भयो त यो? अब यो त विचित्र लागिरहेको छ।
मलाई अनौठो एउटा लागिराखेको के छ भने जति बेला चाहिँ 52 सालमा तपाईँहरू चाहिँ भूमिगत भएर सशस्त्र युद्ध गर्नको लागि बन्दुकै बोकेर हिँड्नुभयो, ती 40वटा मुद्दामध्ये भ्रष्टाचार प्रमुखता पाएको मुद्दा हो नि। र यो सामन्तवादको अवशेष अन्त्य भएपछि यस्ता सबै चिजहरू हटेर जान्छन् भन्ने अर्को महत्त्वपूर्ण मुद्दा थियो नि। सामन्तवाद पनि गयो, त्यसको अवशेष पनि हट्यो, जनताको शासन पनि आयो, गणतन्त्र पनि आयो, अहिले शासन सत्ता जनताको हातमा छ। तपाईँले भने जस्तो चिजहरू त केही पनि बदलेनन् नि।
हो, ठिक यही कुरो अहिले चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न अहिले यहाँ छ। यो राजतन्त्र हुँदा त राजतन्त्र हुँदा यस्तै हुन्छ, यो राजतन्त्र चाहिँ यस्तै व्यवस्था हो, यसले यस्तै गर्छ भन्ने हुन्थ्यो। राजतन्त्र छैन, गणतन्त्र आयो, यो त नहुनु पर्ने हो। तर पहिलेको राजतन्त्र भएको भन्दा पनि कुनै कुनै बेला त्योभन्दा पनि बढ्ता त्यस्ता खालका घटनाहरू भइरहेको अवस्था छ, यो मान्छेले भन्ने गर्छन्। अब यो किन भयो त भन्दा हामीले यही कुरामा हाम्रो बहस अहिले यहाँनिर हो। यो हामीले भनेको पहिले सामन्त दलाल र नोकरशाही पुँजीपति वर्ग मिलेर चाहिँ एउटा राज्य सत्ता तिनीहरूले चलाएका थिए पहिला। अहिले राजतन्त्र हटेपछि सामन्तवाद त कमजोर भयो, तर दलाल र नोकरशाही पुँजीवाद चाहिँ त्यो फल्यो फुल्यो, अब त्यो हाबी भयो।
अहिले चाहिँ
अब त्यो हाबी भइसकेपछि आखिर त्यसले गर्ने काम पनि त्यही हो।
त्यो दलाल र नोकरशाही पुँजीपतिहरूलाई चाहिँ हालिमुहाली गर्नको लागि गणतन्त्र ल्याइएको हो त?
हो, यो गणतन्त्रमा तिनै हालीमुहाली भए। हामीले ल्याएको त्यसैले त हामीले यहाँ, मैले यहाँसँग पहिले पनि भने, हामीले यो गणतन्त्र त मागेकै थिएनौँ नि त। जनयुद्धले यस्तो गणतन्त्र मागेकै थिएन, हामीले त जनगणतन्त्र मागेका थियौँ नि त।
कस्तो मागेको
यो जनगणतन्त्र त फन्डामेन्टल्ली फरक कुरा हो नि।
गणतन्त्र र जनगणतन्त्र?
लोकतान्त्रिक गणतन्त्र र जनगणतन्त्र भने गणतन्त्र विभिन्न किसिमका हुन्छन्, यी दुईटा अलग किसिमका चाहिँ गणतन्त्रहरू हुन्। गणतन्त्रैको परिभाषा गर्ने हो भने त जहाँ राजतन्त्र छैन त्यो सबै गणतन्त्र हो। भारत पनि गणतन्त्र, पाकिस्तान पनि गणतन्त्र, अफगानिस्तान पनि गणतन्त्र, श्रीलङ्का, ऊ सबै गणतन्त्र।
तपाईँहरूले खोजेको गणतन्त्र चाहिँ उत्तर कोरियाको जस्तो कि चीनको जस्तो?
हामीले चाहिँ मोडेलकै हिसाबले चाहिँ चिनको जस्तो, त्यसको फन्डामेन्टल कुरा चाहिँ चिनकै जस्तो हो।
चीनको जस्तो।
तर अब अहिले त्यहाँ चाहिँ सन् 1949मा गणतन्त्र आयो होइन, गणतन्त्र के जनगणतन्त्र आयो।
आयो, आइसकेको थिएँ।
गणतन्त्र त पहिले आइसकेको थियो, 1921मै आएको थियो। त्यहाँ गणतन्त्र आइसकेपछि पनि लडेको हो नि त त्यहाँ कम्युनिस्ट पार्टी। गणतन्त्रको लागि लडेको मात्रै लडेको त होइन, जनगणतन्त्रको लागि लडेको। त्यो चाहिँ त त्यो 1911मै आएको थियो। त्यहाँको सन्यास सेनकै नेतृत्वमा राजतन्त्र त्यहाँ हटिसकेको थियो। पछि गएर 49मा त चाहिँ जनगणतन्त्र ल्याएको हो। त्यसो हुनाले हामीले मागेको गणतन्त्र त यो थिएन। र यो गणतन्त्रको चाहिँ के हो भने दलाल र नोकरशाही पुँजीपति वर्ग हाबी भएको हुनाले कतिपय कुराहरू यसमा बढी हुन्छ। जस्तो राष्ट्रिय स्वाधीनताको समस्या यसमा बढी आउँछ, राष्ट्रघात बढी हुन्छ, किन दलाल, विदेशी दलालहरूको चाहिँ भएको हुनाले
यसमा राष्ट्रिय स्वाभिमान चाहिँ कमजोर हुन्छ, राष्ट्रघातीहरू बलिया हुन्छ।
स्वाभिमान कमजोर हुन्छ, राष्ट्रघातीहरू बलिया हुन्छन्। त्यो भइरहेको छ अहिले असमान सन्धि। ल भन्नुहोस् न यहाँ हाम्रो
नेतृत्व कसले गर्छ त्यस्तो?
अब त्यो त नेतृत्व पार्टीद्वारा गरिन्छ, किनभने त्यो यो वर्ग आफै त त्यहाँ जाँदैन सरकारमा, पार्टीको नामले जान्छ, प्रतिनिधित्व पार्टीले गर्छ।
प्रतिनिधित्व गर्छ कसैले?
र अहिले हामीले भनेको के हो भने अहिलेको नेकपा जुन छ त्यो दलाल र नोकरशाही पुँजीपति वर्गको प्रतिनिधित्व गर्यो यसले,
यस मार्फत राष्ट्रघात हुन्छ।
यस मार्फत हुन्छ, भइरहेछ नि। अब अहिले जति राष्ट्रघात त जस्तो अब ओलीजीले चाहिँ मोदीजीलाई बोलाउँदाखेरि जुन कुराहरू देखियो त्यति मात्रै होइन, अहिले त 372 वर्ग किलोमिटर चाहिँ हाम्रो जमिन चाहिँ भारततिर मिसाएर एउटा नक्सा चाहिँ भारतले चाहिँ बाँडिराखेको छ, बेचिराखेको छ हाम्रो बजारमा, त्यही नक्सा यहाँ टाँगिराखेको छ।
टाँगिराखेको छ।
अब त्यो नक्सा चाहिँ फेर्ने कामसम्म यो सरकारले गर्दैन।
मैले तपाईँलाई यहीँनिर ल्याउन चाहिरहेको थिएँ, ठ्याक्कै हामी आइपुगेका छौँ है। भेनेजुएलामा हस्तक्षेप गर्यो अमेरिकाले भनेर प्रचण्डजीको वक्तव्य आयो र उहाँको पार्टीले त्यसलाई अनुमोदन गर्यो। अब नेकपाकै वक्तव्य भयो त्यो।
ठिक हो।
तपाईँ भन्दै हुनुहुन्छ कि नेपालको कैयौँ भूमिहरू त्यो हटाएर तयार पारिएको नक्सा जानेर नजानेर प्रधानमन्त्रीको कार्यालयमासम्म टाँसियो, हट्यो, त्यो आफ्नो ठाउँमा छ, टाँसियो, बजारमा खुलेआम बिक्री भइरहेको छ। लिपुलेकमा भारत चीन मिले र उनीहरूले हाम्रो भूमिलाई हामीलाई नजरअन्दाज गरेर हाम्रो भूमिमा उनीहरूले पाइला टेके। वक्तव्य त त्यहाँ आउँदैन त कसैको पनि। फेरि भेनेजुएला टाउको दुखाइको विषय लिपुलेक पनि नहुने अनि हाम्रो सिमाना मिचेको कुरा पनि नहुने, यो किन?
त्यसै हुनाले मैले पहिले नै भनेको यो वक्तव्य दिनु आफै एउटा वक्तव्यले क्रान्तिकारी उहाँहरू हुनुहुन्न भनेको कारणै त्यही हो। आफ्नो मामलामा जुन चाहिँ विदेशी हस्तक्षेप भइरहेछ, हुन दिइराख्नु भएको छ उहाँहरूले, अब त्यसको चाहिँ विरोध छैन।
थाहा नपाएर होला।
ल थाहा नभएको कुरै भएन नि, त्यति कुरा त सब चाहिँ त्यत्रो नेतृत्वमा भएका मान्छेहरूलाई थाहा नहुने भन्ने कुरै छैन
केले त त्यति लेख्नलाई रोक्यो केले होला?
होइन। त्यो चाहिँ उहाँहरूले त्यहीँ त्यो हस्तक्षेपलाई चाहिँ स्वीकार्नु हो होइन, त्यसको विरोध गर्नु चाहिँ आवश्यक ठान्नु भएन र न त्यो भयो।
किन किन के हुन्छ त्यसपछि?
त्यही हो, त्यो चाहिँ यो सरकारको चाहिँ राष्ट्रघात त्यहाँबाट चाहिँ अभिव्यक्त हुन्छ क्या, किन दलाल पुँजीवादको चाहिँ यो प्रतिनिधित्व गर्ने रहेछ भन्ने कुराको त्यहाँ अभिव्यक्त हुन्छ। दलाल पुँजीपति वर्गले चाहिँ आफ्नो मालिकहरूले गरेको कुरालाई देशभित्र सबैलाई चाहिँ छुट दिन्छ
तर अस्ति त फेरि ओलीजीलाई त हामीले राष्ट्रभक्त, राष्ट्र चाहिँ राष्ट्रवादी नेता भनेर भनेको थियौँ नि,
हो। अब त्यही हो, जनतालाई त्यो एउटा भ्रम परेको थियो, हामीले त्यतिखेरै भनेको हो,
तपाईँहरूलाई पनि थियो यो भ्रम?
हामीलाई थिएन।
त्यो नाकाबन्दीको बेलामा तपाईँहरूलाई पनि थियो होला।
होइन, नाकाबन्दीको बेलामा चाहिँ अब उहाँहरूले नाकाबन्दी हुनुहुँदैन भन्नु त जसले भनिदिए पनि राम्रै भयो,
नाकाबन्दी गर्नुपर्छ त कसले भन्छ?
कसले भन्छ र होइन, त्यो विरोध गर्ने त त्यो ठिकै भयो, त्यो त विरोध गरिदिएकोमा नराम्रो, हामी त नाकाबन्दी गर्नु ठिक थियो भनिदिउँ भन्ने त कुरो भएन। हामीले
त्यति बेला चाहिँ अडान लिँदाखेरि चाहिँ ओली चाहिँ राष्ट्रवादी रहेछन् भन्ने लागेको थियो कि थिएन तपाईँहरूलाई?
लागेको थिएन, किनभने हामीले त्यतिखेर पनि भनेका थियौँ, किनभने उहाँ रातारात कसरी राष्ट्रवादी बन्नुभयो, किनभने महाकाली सन्धि पास गराउने मुख्य एउटा पात्र त उहाँ पनि त हो। किनभने एमाले त्यतिखेर 2/3 बहुमत चाहिँ हुनुपर्छ भनिएको थियो, एमाले त्यसको विरोधमा हुँदासम्म पुग्दैन थियो नेपाली कङ्ग्रेसको, र एमालेलाई 2/3 पुर्याउनको निम्ति त ओलीले भूमिका खेल्नु भएको हो नि त। पछि गएर चाहिँ महाकाली सन्धि पारित हुँदाखेरि
भनेपछि तपाईँहरू प्रष्ट हुनुहुन्थ्यो कि उहाँ राष्ट्रवादी होइन भनेर।
प्रष्ट थियो होइन भन्ने थियो।
अहिले चाहिँ
अहिले त झन् त्यो कुराको पुष्टि भयो। जस्तो अब यहाँ के अरे मोदीजीको नेपाल भ्रमणमा उहाँले पोसाक लगाउनेदेखि लिएर जनकपुरमा भाषण पहिले गराएर भारतका कमान्डो समेतलाई चाहिँ उहाँसम्म जाने अनुमति दिनुभयो होइन, आफ्नो हात हतियारसहित चाहिँ कमान्डोहरू भारतका चाहिँ नि गए, नेपालको सबै क्षेत्रमा घुम्ने अनुमतिसम्म दिन उहाँ तयार हुनुभयो।
प्रचण्डजी चाहिँ
अब प्रचण्डजीले चाहिँ त्यसको खै विरोध कहीँ पनि गर्नुभएको छैन।
उहाँ राष्ट्रवादी हो कि होइन?
प्रचण्डजी पनि अब उहाँको र एउटै पार्टी हो उहाँको, त्यहाँभित्र चाहिँ मात्रामा चाहिँ 19 को 20 को छ भन्ने कुरा त हुन्छ त्यहाँ, फेरि सबै व्यक्ति उस्तै बराबर त हुँदैन, हुन्छ अलिअलि फरक त परिहाल्छ, त्यो 19 20 को 19 त हुन सक्ला, तर उहाँ चाहिँ राष्ट्रवादी, उहाँ चाहिँ राष्ट्रघाती हुन सक्दैन।
एउटै पार्टीमा रहे पनि एउटै त हुँदैन, फरक पर्छ।
एउटै पार्टीका दुईवटा अध्यक्षमध्ये एउटा त्यस्तो चाहिँ राष्ट्रवादी, अर्को राष्ट्रघाती चाहिँ हुन सक्दैन
तपाईँहरूको अनुभव पनि छ नि, सङ्गत भएको नाताले पनि सोध्दैछु, उहाँ चाहिँ कति देशभक्त राष्ट्रवादी नेता हो प्रचण्डजी?
होइन। उहाँको जनयुद्धकालमा चाहिँ अब भारतको हस्तक्षेपका विरुद्ध चाहिँ सुरुङ युद्ध लड्ने भन्दाखेरि उहाँ कमान्डर के अरे जनमुक्ति सेनाका सुप्रिम कमान्डर उहाँ नै हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष पनि उहाँ नै हुनुहुन्थ्यो
त्यो सुरुङ युद्ध लड्ने भन्दाखेरि चाहिँ त्यति बेला उहाँको पाइला कहाँ थियो? नेपालमा थियो कि भारतमा थियो?
होइन। जे भए पनि अब उहाँको त्यो नीति त थियो, त्यो व्यवहारमा हामीले त्यो गर्दै गइयो होइन, तर पछि त त्यसलाई सबैलाई उल्टाउनु भयो नि त उहाँले, सबको विपरीतमा गएर उहाँले सन्धि सम्झौता गरेर यहाँ आइपुग्नुभयो। त्यस हुनाले त्यो आधारमा मूल्याङ्कन उहाँको हुन सक्दैन अहिले। एक समयमा उहाँको त्यो थियो त हुन्छ, त्यो इतिहासमा जे कुरा भयो त्यो त त्यसलाई नै खारिज गर्ने कुरा त आउँदैन, पूर्वाग्रही हुने भएन त्यहाँसम्म, त्यो विगत भयो त्यो।
त्यो विगत भयो त्यो। अहिले चाहिँ
अहिले त उहाँ त्यो सबै कुराहरूको विपरीत उहाँ गइरहनु भएको छ होइन, त्यही लाइनमै हुनुहुन्छ।
उहाँ पनि त्यही राष्ट्रघाती लाइनमै।
अब एउटै पार्टी बनाइसक्नुभयो, अब त्यहाँ त के फरक पर्ने कुरै भएन नि।
तपाईँहरू चाहिँ राष्ट्रवादी कि राष्ट्रघाती?
अब हामी चाहिँ देशभक्त।
तपाईँहरू देशभक्त।
हजुर,
प्रचण्डजी चाहिँ किन देशभक्त होइन, तपाईँहरू चाहिँ किन हो?
अब यो त यी सबै कुराहरूले, अब अहिलेकै कुरा गरौँ, विगतका असमान सन्धि सम्झौताहरू
अनि अहिलेको कुरा मात्रै के हो र, हिजो पनि उहाँले वक्तव्य निकालेकै हो, असमान सन्धिको 1950 को सन्धि खारेज हुनुपर्छ आदि इत्यादि भनेकै हो।
पहिले गरेको हो भनेको पहिला, त्यही त मैले भने
अहिले पनि चाहिँ अमेरिकी साम्राज्यवादी रहेछ भनेर वक्तव्य निकाल्नु नै भएको छ, तपाईँहरूले पनि निकाल्नु भएको छ। भनेपछि तपाईँहरू देशभक्त हो नि त, उहाँ पनि देशभक्त हो।
होइन, उहाँहरूले पछिल्लो चरणमा प्रधानमन्त्री हुँदाखेरि उहाँले जे सम्झौता गर्नुभयो होइन, 20 बुँदे त्यो ऊ गरेर आउनुभयो प्रधानमन्त्री हुँदाखेरि, योभन्दा अगाडि भएका सबै सन्धि सम्झौतालाई सक्रियतापूर्वक कार्यान्वयन गर्ने भनेर सहमति गरेर आउनुभएको हो नि त। सबै सन्धि सम्झौतालाई कार्यान्वयन गर्ने इमान्दारीपूर्वक भनिसकेपछि त उहाँको राष्ट्रवाद त ती डुबिहाल्यो नि, सिद्धिहाल्यो
तपाईँहरूले चाहिँ त्यो आफ्नो कित्तामा आउने चाहिँ देशभक्त हुने, अरू चाहिँ नहुने भन्ने परिभाषा बनाएर त राख्नु भएको छैन नि।
होइन। त्यस्तो होइन, हाम्रो परिभाषा होइन कि यो त सार्वभौम परिभाषा हो नि त।
नै त्यसमा तपाईँले आफ्नै एउटा आफ्नो चाहिँ उसको रेड बुक भए जस्तो, माओको रेड बुक भए जस्तो तपाईँहरूको आफ्नै रेड बुक छ कि?
होइन, त्यस्तो त हुँदैन नि त। सार्वभौमिक परिभाषा जुन हो हाम्रो पनि त्यही हो, देशभक्त को हो को होइन भन्ने। त्यसमा चाहिँ उहाँ पछिल्लो चरणमा जब यो प्रधानमन्त्री बनिसकेपछि त्यसमा उहाँ पर्नुहुन्न
उहाँहरूले हेर्दाखेरि चाहिँ अब आन्दोलन पनि भयो, उपलब्धि पनि भयो, संविधान पनि आयो, अब समृद्धिको बेलामा फेरि चाहिँ होइन आन्दोलन गर्नुपर्छ, यो संविधान पनि ठिक छैन भन्ने हिँड्ने साथीहरूले चाहिँ देश डुबाउने भए भन्ने छ नि उहाँहरूको विश्लेषण फेरि तपाईँहरूतर्फ हेरेर।
होइन। उहाँहरू त्यही त उहाँको गलत सोचाइ हो नि त। अब उहाँकै बाटोमा सबै हिँडिदिने हो भनेदेखि त देश बच्ने ठाउँै छैन।
कमसेकम विरोध गर्ने भावनाले अलिकति देश रहेको छ अहिले भन्नुहोस्। त्यो विरोध गर्ने पनि यहाँ कोही पनि नभएको परिकल्पना गरौँ त हामी, के हुन्थ्यो होला यो देश, कहाँ पुग्थ्यो होला? त्यसकारण जोसुकै हुन्, हामी मात्रै होइन, अरू कुनै देशभक्त, हामीभन्दा बाहिरका देशभक्त भए पनि देश बचाउने काममा जो लागिरहेका छन् नेपालीहरू, उनीहरूको कारण नै यो देश जोगिएको छ नि। नत्र नीति सम्झौता इत्यादि हेर्ने हो भने त कहाँ छ र ठाउँमा हेर्नुहोस् त, कहाँ पुगिसक्ने अवस्था आइसक्यो नि त। त्यसो हुनाले
केपी ओली प्रचण्डजीहरूको यत्रो दुई तिहाईको सरकार यत्रो ठुलो पार्टीले जोगाउन सक्दैन?
होइन, त्यो त नीति विचार होइन, त्यो मान्छेको सोचाइ, त्यो देशभक्तिको भावनाले जोगिने हो नि देश भनेको त
त्यति नभइकन यत्रो म्यान्डेट प्राप्त हुन्छ जनताको?
होइन। अब त्यही त, अब अहिले तपाईँलाई जनतालाई सोध्ने हो भने गल्ती गरिएछ भन्छन् बिचराहरू। अब अहिले जनताको त्यो छैन नि, बेग्लै छ मुड। किन तपाईँहरूले भोट हालेर यस्तालाई दुई तिहाई बहुमत दिनुभयो त भन्दा गल्ती गरिएछ, थाहा भएन भन्छन् अहिले जनता। पहिलेको चुनावको बेलाको माहौल त छैन। त्यस हुनाले जनतामा त्यस्तै हुन्छ, कहिलेकाहीँ जनता झुकिन्छन्।
तपाईँहरूलाई चाहिँ पत्याउँछन् जनताले अब कि तपाईँहरू हामी आन्दोलन गर्छौँ, यो संविधान काम लाग्दैन, यो च्यात्छौँ, अर्को ल्याउँछौँ, जनगणतन्त्र ल्याउँछौँ भन्दाखेरि पत्याउँछन्, के भन्छन्?
अब अहिले के भन्छन् भने कुरा राम्रै हो, अब गरेर देखाउनु भयो भने राम्रो हो भन्छन् जनताले।
ठुलो चुनौती रहेछ नि तपाईँहरू सामु, गरेर देखाउनु भयो भने पत्याउला होइन,
चुनौती छ, ठुलो चुनौती। अब अनि हामी चाहिँ के भन्छौँ भने हामी सबै मिलेर गर्ने हो।
गरेर देखाउनु होला अनि पत्याउला भन्नुको मतलब चाहिँ तपाईँहरूलाई जानुहोस्, कम्मर पनि कस्नुहोस्, लड्नुहोस्, भिड्नुहोस्, हामी चाहिँ यहाँ डिलमा बस्छौँ भने हो नि त।
हो, अब त्यही हो, त्यो चाहिँ त्यो सामान्यतया त्यो मान्छेहरूमा त्यस्तो हुन्छ, अरूले नै ल्याइदिए चाहिँ हुन्थ्यो, राम्रो व्यवस्था सबै कुरो ल्याइदिए हुन्थ्यो भन्ने त लाग्छ। तर आखिर त के भने जनतै नलागिकन त त्यो व्यवस्था पनि आउँदैन। फेरि हामीले मात्रै कताबाट ल्याउने र, जनता लागे पो ल्याउने, त्यो जनतासँग मिलेर ल्याउने हो त्यो।
जनता फेरि त्यति बेला मात्र लाग्छन् जब तपाईँहरूप्रति विश्वास जाग्छ।
हो, पुरै विश्वास हो। अनि त्यो चाहिँ हामीले साना साना घटनाक्रमहरू अब यी सबै कुराहरूले विश्वास बढ्दै जान्छ फेरि।
अहिले तपाईँहरूलाई विश्वास गरिसकेका रहन्छ।
होइन, 100% विश्वास गरिसकेका छैन, नत्र विश्वास गरिसकेको भएदेखि त हामीले त ठुलै आन्दोलन चलाएर हामी धेरै ऊ गरिसकेको हुन्थ्यौँ नि त।
अहिले लाग्दैन कि अब यो बुढेसकालमा सकिन्न भन्ने लागिरहेको छैन?
लाग्दैन, त्यो किन लाग्ने र? अब बुढेसकाल भनेको पनि के हो र, अहिले हाम्रो राष्ट्रिय कवि 100 नागिसक्नुभयो, उहाँको पनि अझै हौसला देखिएकै छ होइन। 92 वर्षमा चाहिँ यो उसको मलेसियाको ऊ महाथिर मोहम्मद चाहिँ प्रधानमन्त्री भयो फेरि दोहोऱ्याएर, मै नकसिकन नहुने भयो भनेपछि त्यो हुँदै छैन त्यस्तो लागेको मलाई।
आन्दोलनको लागि त एउटा त्यस्तो जुझारु नेतृत्व जस्तो प्रचण्डजी जस्तो होइन, एउटा माहौल राष्ट्रिय बनाउन सक्ने मान्छे चाहिन्छ नि। तपाईँहरूसँग यो खडेरी छ नि।
त्यस्तो खडेरी छैन। माहौल बन्ने चाहिँ के हुन्छ भने त्यो वातावरणले बनाउँछ मान्छेलाई। नेताहरू त समाजले जन्माउने हो नि त होइन। त्यो अहिले वातावरण छ, अहिलेकै कुरा गर्नुहुन्छ भने त्यो राष्ट्रघात गर्नेलाई भन्दा त देशभक्तलाई मन पराउँछ नि मान्छेहरूले, त्यसलाई चाहिँ बढी नेता मान्छन् नि। त्यो त माहौलले गर्ने कुरा हो होइन। त्यस कारण चाहिँ जनताले, क्रान्तिले, सङ्घर्षले अगाडि ल्याउने हो नि त नेतालाई। नेता त त्यसरी जन्मिने कुरा हो।
तपाईँहरू बढी देशभक्त कि विप्लवजीहरू, उहाँहरू पनि हुनुहुन्छ नि फेरि क्रान्तिकारी लाइनमा त।
अब घटी र बेसी भन्ने कुरा त अब त्यो केले तौलिने र, तर उहाँ अहिले त्यो लाइनमै हुनुहुन्छ, त्यो उहाँहरू देशभक्तै हो।
तपाईँहरूको र उहाँहरूको लाइनमा कति फरक छ?
अरू विषयमा त अब हाम्रो फरकै छ होइन। नेपालमा क्रान्ति कसरी सम्पन्न गर्न सकिएला होइन, अब अन्तर्राष्ट्रिय विश्लेषणहरू अलिकति त फरक छ, तर यो देशभक्तिको कुरा उहाँलाई पनि हामीले देशभक्तै मान्छौँ
अब देशभक्त देशभक्त मिल्ने हो कि?
होइन। मिल्ने कोसिस भइरहेको छ, हाम्रो कतिपय कुरामा मिली पनि राखेका छौँ होइन। अब ठ्याक्कै पार्टी एकतै चाहिँ हुनको निम्ति चाहिँ अलि हाम्रो आधारहरू त्यति बनिसकेको छैन। सबै कुरा मिल्नुपर्छ पार्टी एकता गर्नलाई। अरू कुरामा त हामी नजिकै छौँ
अब के यसै गरी चल्छ त्यसपछि तपाईँहरू एउटा सानो कुनामा, विप्लवजी अर्को सानो कुनामा र प्रचण्डजीहरूको दुई तिहाई यसै गरी चल्छ?
होइन, चल्दैन। त्यो भोलि सङ्घर्षहरू हुँदै गइसकेपछि यहाँ पनि ध्रुवीकरण ठुलै हुन्छ।
कस्तो सङ्घर्ष?
अब यही, अब यो व्यवस्थाका विरुद्ध सब सङ्घर्ष हुन्छ। विप्लवजीहरू पनि गरिराख्नु भएको छ, हामी पनि गरिरहेका छौँ। जब आन्दोलन सङ्घर्ष ठुलो हुँदै जान्छ
तपाईँहरूले आन्दोलनको एउटा उभार ल्याइसकेपछि हुने के हो, ल्याउने के हो?
त्यसले एउटा ठुलो ध्रुवीकरण पैदा गराउँछ र जनगणतन्त्र नेपाललाई चाहिन्छ भन्ने जनतामा विश्वास भइसकेपछि अनि त्यो जनताको सहभागिता त्यसमा भइसकेपछि चाहिँ अनि त्यसले चाहिँ एउटा के भन्छ, हामी के भन्छौँ भने यो विचार चाहिँ जबसम्म जनताले ग्रहण गर्दैन त्यो एक्सनमा जाँदैन, त्यो चाहिँ विचारै रहन्छ। एक्सनमा गइसकेपछि के हुन्छ के भने त्यो शक्तिमा रूपान्तरण हुन्छ।
तपाईँहरूले चाहिँ सक्नुभयो भनेदेखि ल्याउने चाहिँ जनगणतन्त्र नै हो नेपाल।
हो, जनगणतन्त्र हुँदै अगाडि बढ्ने हो, जनगणतन्त्रै नेपालमा बनाउने हो।
यो अहिलेको संविधान, यो व्यवस्थालाई चाहिँ कम्प्रोमाइज गर्नुहुन्छ कि गर्नुहुन्न, स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
अब यो व्यवस्थालाई नै स्वीकार गरेर त जनगणतन्त्रै ठ्याक्क ल्याउनु त्यो व्यवस्थामा सम्झौता गर्ने ठाउँ छैन, किनभने फन्डामेन्टल कुरा बदलिँदैन भनेर संविधानमा लेखेको छ
तर यस्तो हुन्छ नि होइन, एउटा पुरानो कथा थियो नि होइन, 100 रुपियाँ मागेपछि लास्टमा चाहिँ 20 रुपियाँ प्राप्त गर्छ नि होइन। तपाईँहरू पनि जनगणतन्त्र भनेर भोलि जाने चाहिँ यही गणतन्त्रमा हो।
होइन। त्यो जनगणतन्त्र आउने भोलि जाने किन पर्खिरहन्थ्यौँ, अहिले जाँदा फाइदा नि। यो जनगणतन्त्र ठिक छ भन्ने हामीलाई लागेको भए यही जनगणतन्त्रलाई नै बलियो पार्ने कुरा आउँछ नि, त्यो त हुन सक्दैन। त्यो हाम्रो लागि त्यो कम्प्रोमाइज गर्ने विषय होइन।
रणनीति चाहिँ तपाईँहरूको चाहिँ लक्ष्य भनौँ चाहिँ जनगणतन्त्र भयो, कार्यनीति चाहिँ
हो, कार्यनीति त अब स्टेप बाई स्टेप, अब यहाँ यो भन्नुहोस्, अब महँगी भयो होइन, तस्करी भयो, त्यहाँबाट असुरक्षा भयो, यी सब यावत कुराहरू जुन छन् नि यी त कार्यनीतिका विषय भए।
यी यसै गरी बोलेर यसै गरी हिँडेर सामान्य छलफल गरेर जनगणतन्त्र आउँछ त?
आउँदैन, त्यो त धेरै ठुलो आन्दोलन चाहिन्छ त्यसको लागि त, त्यसै गरी आउँदैन। तर हामीले चाहने बित्तिकै चाहिँ एकैचोटि जनता सडकमा उत्रि पनि हाल्दैन, ठुलो शक्ति आइहाल्ने पनि होइन, यो सत्तै पल्टाउने खालको तागत त पहिले बनिहाल्दैन
एउटा वक्तव्य निकाल्दाखेरि त अमेरिका यति धेरै नाखुस हुँदो रहेछ र उसले प्रश्न सोध्दो रहेछ भने तपाईँले जनगणतन्त्र ल्याउँछु भन्दाखेरि के हुन्छ?
होइन, ठुलै हुन्छ, उनीहरूमा चाहिँ ठुलो खैलाबैला हुन्छ, यो ल्याउन दिनु हुँदैन भन्ने हुन्छ होइन। जनयुद्धमा पनि त अमेरिकाले पछिल्लो चरणमा त सहयोग गरेकै हो नि त सेनालाई, पछि चाहिँ जुन उनीहरूलाई फोर्टिफिकेसनमा त पुरा अमेरिकन स्टाइलले गरेको हो नि त, अमेरिकी सेनाले नै गरिदिएको हो त्यो। त्यो त आउँछ कुनै न कुनै रूपमा चाहिँ उनीहरूले गरिहाल्छन् नि
भनेको एक दिन तपाईँहरूको पर्ने भिडन्त फेरि अमेरिकासँगै हो,
होइन, त्यो त भइहाल्छ, त्यो त परिहाल्छ
भिड्ने त एक दिन अमेरिकासँगै हो।
होइन। अमेरिकासँग भिन्ने भन्नाले चाहिँ अमेरिका त हाम्रो देशबाट भौतिक रूपले धेरै टाढा छ होइन, उसँग त्यसरी चाहिँ नि त हुँदैन होला होइन, तर अमेरिका त्यसको विरुद्धमा उत्रिने कुरा चाहिँ त्यो बुझेकै कुरा हो त्यो
समर्थनमा ऊ उत्रदैन र उसले ठुलो पर्खाल लाउँछ।
होइन। अब उत्र्दैन होइन, उनीहरूले अब हुनेसम्म गर्छ, त्यहाँको शासक वर्गहरूलाई सपोर्ट गर्छ उसले, गर्ने त त्यही हो।
अब त्यसको लागि चाहिँ तपाईँहरूले के गर्ने त?
अब त्यो त त्यही हाम्रो लागि त
अघि तपाईँले भन्नु नि ठुलो जनउभार चाहिन्छ भनेर होइन, त्यो जनउभार त यत्तिकै आउँदैन, सानो कुराले पनि आउँदैन।
हो आउँदैन आउँदैन, त्यो त ठुलै सङ्घर्ष त्यो हो, ठुलै चाहियोस्, सबै कुरा चाहिन्छ, त्यो सम्भव छ, त्यो त गर्दै गएर हुने कुरा नै हो।
पैसा पनि ठुलै चाहिने भयो, समूह पनि ठुलै चाहिने भयो, नेता पनि ठुलै चाहिने भयो, सम्भव छ त यो?
हामी जनयुद्ध गर्दा कति थियौँ र? अहिले सानो छ पार्टी भनेर धेरैले भन्छन्, हाम्रो पार्टी अहिले जति छ नि जनयुद्ध गर्दा त्यत्रो पार्टी नै थिएन हाम्रो, त्योभन्दा सानो पार्टीले जनयुद्ध सुरु गरेको
त्यति बेला प्रचण्डजी हुनुहुन्थ्यो, अहिले हुनुहुन्न।
होइन। प्रचण्डजी हुने नहुने भन्ने कुराको महत्त्व त्यति होइन
आन्दोलनमा नेताको महत्त्व हुन्छ नि।
होइन। नेता त उहाँ के जन्मिँदाखेरि त्यो जम्मै सिकेर आएको होइन उहाँले, त्यो त सामूहिक निर्णय गरेर सबैको विचार विमर्श गरेर यो गर्ने हो भनेर गर्ने कुरा हो होइन। त्यस कारण एउटा चमत्कार चाहिँ भगवान्ले पठाइदिएको चाहिँ पात्रले त्यो देशमा परिवर्तन गरिदिने होइन। त्यस कारण चाहिँ नेताहरू त क्रान्तिले जन्माउने कुरा हो
विप्लवजी त्यस्तो पात्र हुन सक्नुहुन्छ?
होइन। जो पनि अब भोलि हेर्दै जाँदाखेरि को हुन सक्ला, अब हुन पनि सक्नुहुन्छ उहाँ, के ठुलो कुरो भयो र। तर त्यो क्रान्तिको नेतृत्व गर्न सक्ने त्यो साबित हुनु पर्यो त्यो व्यवहारमा
एकताका तपाईँहरू भन्नुहुन्थ्यो नि हामी अब हतियार उठाउँछौँ, बन्दुक उठाउँछौँ, यत्तिकै चाहिँ जनगणतन्त्र आउँदैन भनेर, यसमा चाहिँ पुनर्विचार गर्नुभयो?
होइन। पुनर्विचार गरेका छैनौँ, यो चाहिँ त्यो उभार सँगसँगै चाहिँ त्यो सबै अगाडि बढाउनु पर्छ त्यो, किनभने सत्ताले चाहिँ कुन बेलासम्म चाहिँ हामीलाई त्यो काम गर्न दिन्छ?
अहिले त खुलेआम दिइराखेको छैन होइन, अहिले त केही समस्या पारेको छैन नि।
एक ठाउँमा गएर त त्यो त उसले रोक्छ होला होइन। त्यो गरिसकेपछि त अनि के गर्ने त अब?
अथवा रोक्ने क्रियाकलाप तपाईँहरूले गर्नुहुन्छ अनि बल्ल रोक्छ।
अब हामीले त रोक्छौँ भनेर क्रियाकलाप गर्नुको निम्ति भनेर गरेको होइन, हामी क्रान्तिको तयारी गर्छौँ
अहिले त पम्पलेट निकालेर हिँड्दाखेरि, अन्तर्क्रिया गर्दाखेरि, छलफल गर्दाखेरि, सभा गर्दाखेरि त कसले रोक्छ र?
हो। अब रोक जहाँसम्म
त्यो त यो संविधानको सुन्दरता नै त्यही हो नि, यो खुल्ला गरिएको छ भनेर लेखाएको छ नि।
हो हामीले आफ्नो तयारी गर्दै जान्छौँ होइन। जहाँ पुगेर रोक्छ, रोकेपछि त्यो बाटो त खोल्नु पऱ्यो।
तपाईँले करिब कति समय वर्ष राख्नु भएको छ कि जनगणतन्त्रको लागि?
त्यो चाहिँ ठ्याक्कै चाहिँ कसैले पनि राख्न सक्दैन।
हामी मात्रै होइन, कसैले पनि राख्न सक्दैन, किनभने त्यहाँ चाहिँ विभिन्न शक्तिहरू चाहिँ सम्मिलित हुन्छन्, हामी मात्रै हुँदैनौँ। एकहोरो हामीले मात्रै गर्ने भए पो, हलो जोत्ने जस्तो भए पो, ल अब अलि ढिलो गरेर पनि आज धेरै जस्तो, त्यस्तो त होइन। यो अरू पक्ष पनि सामेल हुन्छन्, अर्को पक्षले रोक्न खोज्छ, देशभित्रका मात्रै होइन बाहिरका पक्ष पनि सम्मिलित हुन्छन्। त्यो सबै चाहिँ शक्ति सन्तुलन हुन्छ, त्यहाँ शक्ति सन्तुलन कसको पक्षमा जान्छ भन्ने त्यो सबैलाई अहिले नै एकैचोटि हिसाब गरेर त्यो सकिँदैन। तर कुरा के हो भने नेपालमा क्रान्तिको तयारी गर्ने वातावरण अब बिस्तारै राम्रोसँग बन्दैछ र टाइम कति लाग्छ अब त भन्न सक्दैनौँ हामी, तर जनताको चाहिँ मनोविज्ञान चाहिँ को अध्ययन गर्दाखेरि त्यो बुझिन्छ कि जनता चाहिँ नेपालमा फेरि अर्को परिवर्तन आवश्यक छ भन्नेमा जनता पुगेका छन् भन्ने देखिन्छ।
अर्को परिवर्तन भनेको यो गणतन्त्र मासिएर जनगणतन्त्र अथवा एक थरी राइटिस्ट फोर्सहरू भन्छन् नि, यो मास्ने हो त्यसपछि राजा ल्याउने हो भनेर राज संस्था भनेर।
हो, त्यो त इतिहास उल्टोतिर घुमाउने कुरा हो। इतिहासको चक्कालाई उल्टोतिर कहिलेकाहीँ त अपवादको रूपमा त्यस्तो पनि हुन्छ, गएको राजतन्त्र फेरि फर्केको इतिहास पनि छन् चाहिँ होइन। तर नेपालमा अहिले म देख्दिनँ त्यसको सम्भावना, किनभने त्यसको निम्ति चाहिँ
राजतन्त्र र अहिलेको गणतन्त्रमा आमूल रूपमा के फरक पाउनुहुन्छ तपाईँ?
खासै त आमूल रूपमा खासै फरक छैन। तर कुरा के हो भने राजतन्त्रै भइदिया भएदेखि त तपाईँ र म यति कुरा गर्न पनि पाउँथेनौँ नि, त्यति हो फरक
तपाईँले ल्याउने जनगणतन्त्रमा नि यति कुरा गर्न पाइँदैन होला नि।
होइन। जनगणतन्त्रमा पाइन्छ होइन, तर अब राष्ट्र र जनताका विरुद्ध चाहिँ क्रियाकलाप गर्नलाई त्यसले खास एउटा रोक लगाउँछ, नियन्त्रण गर्छ
एक किसिमको त्यो पनि एक किसिमको अधिनायकवाद त्यो पनि हुनेछ।
होइन। एक किसिमको त त्यो अधिनायकवाद त हो नि, त्यो त अधिनायकवाद भनेर चाहिँ त्यसलाई लागू गरेर जानुपर्छ। जनता र राष्ट्रको विरुद्ध चाहिँ त्यसले चाहिँ त्यो सख्त हुन्छ
यो व्यवस्था, यो बहुदलीय परिपाटी, यो बहुलवाद चाहिँ टिक्दैन, चल्दैन, यसले हुँदैन भन्ने कुरामा चाहिँ तपाईँहरू ढुक्क।
होइन। यो त यो चलेन नि त, 11 महिनाले देखाइसक्यो ल भन्नुहोस् त। अब यसले त देखायो नि त, पहिले गणतन्त्रका असाध्यै हिमायतीहरू त भन्न थालिसके, खोइ यो त भएन भएन भन्न थालिसके, यो नहुने रहेछ भन्न थालिसके। अब हामी त झन् पहिले नै यसका विरोधी हौँ भनेपछि त यो त खोइ यसको त आधार कतै पनि देखिँदैन। ठिक नै धेरै लामो समयसम्म जाने होला, केही समय त जान्छ। अब इतिहासमा के भयो, एउटा इतिहासको एउटा पानो पल्टिनु त कति वर्ष लाग्छ, त्यो हिसाबले त अब अलिक केही जाला, तर यो धेरै लामो समय जाने सम्भावना देखिँदैन।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सी.पी. गजुरेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।